घरमै छातीमै गोली हानेर प्रहरीले हत्या गर्छ, ज्यान लिन्छ भन्ने कसलाई के थाहा हो। यी तिनै युवती हुन् निकिता गौतम, जसको प्रहरीले छातीमा गोली हानेर अन the spot ज्यान लियो गौशाला चोकमा भदौ 24 गते जेन्जी प्रदर्शनमा। हो, निकिता गौतम जेन्जी उमेरकै रहेकी थिइन् र भदौ 23 गतेको नरसंहार देखिसकेपछि गौशालामा बस्ने निकिता गौतमलाई सह्य भएको थिएन। उनी सडकमै जान चाहन्थिन्, तर उनलाई उनका परिवारले रोकिरहेका थिए र विशेष गरी आफ्नै उमेर समूहका युवाहरू भट्टाभट दर्दनाक स्थितिमा देख्दाखेरि निकिताको मन थामिएको थिएन र भदौ 24 गते उनले पनि आन्दोलनमा निस्कने निष्कर्ष निकालेर सधैँ ढिला उठ्ने निकिता त्यो दिन भने एकदमै छिटो अर्थात् बिहान 5 बजे नै उठिन् र चोक चोकमा भएको रमिता हेर्न थालिन्, बाहिर निस्कन पनि लागिन्। तर उनको आमाले उनलाई डराएर सँगसँगै जता छोरी गए उतै जान्थिन्। तर यही गौशाला चौकीबाट हानेको गोली यही चौकीको अपोजिट 4 तला माथि रहेको घरको छतमा निकिता उभिरहेकी थिइन् र त्यहीँनिर प्रहरीले गोलीको वर्षा गर्यो र निकितालाई लाग्यो। निकिताको छातीमै गोली लागिसकेपछि निकिता अन the spot ढलेकी थिइन् गौशाला चोकमा। आमाले बाहिर ननिस्किन भनिरहँदाखेरि निकिता घरको छतमा बसेरै रमिता हेर्न थालिन्। भदौ 24 गते 12-1 बजेबाट एकदमै हल्लाखल्लाका साथ आन्दोलन हुन थाल्यो र गौशाला चोकमा पनि तोडफोड चारैतिर होहल्ला हुन थाल्यो र त्यही तोडफोड र होहल्लालाई निकिता गौतमले घरको छतमा पुगेर हेरिरहेकी थिइन्। सँगसँगै अन्य सदस्यहरू पनि रहेका थिए परिवारका अनि छिमेकीहरू पनि। तर एकाएक 2 बजेतिर गोली चल्न थाल्यो र गोली चल्दाखेरि प्रहरी चौकीको अपोजिट रहेको उनी बसिरहेको घरको छतमा आइपुग्यो र निकिताको छातीमा लाग्यो। अन्य भने कोही भित्र छिरे, कोही निहुरे, कोही के गरे, निकिता ढलिन् अन the spot र निकिता किन आइनन् भनेर उनका परिवार आफन्तहरू हेर्न आइपुग्दाखेरि निकिता ढलिरहेकी थिइन् र धेरैले चाहिँ कतै गोली चल्नको लागि निहुरे कि पो हुन् कि भन्ने लाग्यो। तर घटना त्यस्तो हुन सकेन। उनलाई उठ्न नसकिसकेपछि उठाएर नजिकैको फ्रन्टलाइन हस्पिटलमा लगियो, तर हस्पिटलमा पुर्याउने बित्तिकै उनको निधन भएको हस्पिटलले रिपोर्ट दियो। र यति धेरै दर्दनाक स्थितिमा ओठ निचोर्दा पनि दुध आउला जस्तो उमेरमा निर्दोष निश्चल र यो एकदमै लाउँ लाउँ खाउँ खाउँ टिन एज उमेरमा प्रहरीले छातीमा गोली हानेर यसरी निकिता गौतमको ज्यान लियो। निकिता गौतमको स्थायी घर चितवन रहेको छ भने काठमाडौँमा उनका बाबाआमाले उनलाई राम्रो शिक्षा दिनको लागि भनेर ल्याइरहेका थिए। उनी जेबियर कलेजबाट कम्प्युटर साइन्समा भर्खरै कक्षा 12 पास गरेकी एक होनहार युवती रहेकी थिइन् र उनका दाई डेनमार्कमा थिए र उनी पनि पढ्नको लागि डेनमार्क जाने तयारीमा नै रहेकी थिइन्। र त्यही बीचमा अर्का व्यक्तिलाई पनि गोली लाग्यो सोही छतमा, तर उनलाई भने हात र पेटमा गोली लागेकोले उनको ज्यान र अहिले चाहिँ बचिरहेको छ र अहिले उपचार भइरहेको छ। तर उनका बाबाआमा अर्थात् निकिता गौतमका बाबा लोकनाथ भक्तपुरको एउटा स्टिल कारखानामा काम गर्छन् भने आमा कल्पना घर सम्हाल्छिन्। यति बेला आमा बाबाले आफ्नो छोरी नबिर्सन सके, नछुन सके र आफू पनि यति बेला एकदमै मर्माहत अवस्थामा, भावविह्वल अवस्थामा, बोल्न सक्ने अवस्थामा निकिताका बाबुआमा छैनन्।